ल है, हाम्रो यहाँ सर्प रेस्क्यु टिम आएको छ बल्ल। सर्प चाहिँ कहाँ पुग्यो भए थाहा छैन होइन। अब यहाँ भेटियो भने चाहिँ ए भाइ आएको छ रेस्क्युको लागि। अब यो काठ दाउराभित्र छ भने चाहिँ भेटिन्छ, अब बाहिर गयो भने गयो गयो है।
ओ भाइ, एक साइड फाल, एक साइड, एक साइड मात्रै फाल।
होइन, हाम्रो भुर्जखलाको बासिन्दा पुरा सर्प हेर्नलाई आतुर छ नि है।
यहाँ गाडी राख्नु त पहिले। नखोल्ने नि हुन्छ।
अघिको सर्प
यो भित्र छ,
भाउजू पकाएर खानुपर्छ है।
सबैले खानु अब त्यो।
यो भित्र हात हाल्नु, यहाँ छ।
त्यो त गयो, ऊ त गयो जस्तो लाग्थ्यो, अब यतै फर्केर आयो त के जानु।
यता फर्केर त आएन के, बरु खोज्ने त खोज्नु, बरु यता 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 खोज्ने हुन्छ क्या बरु।
होइन, कहिले त फर्केर नै आउँछ। एकचोटि यहीँ खोजेर कन्फर्म गरेर गयो भने त। जङ्गलभित्र गयो त कता गयो कता गयो। ओ यो त अस्ति बाघ समात्न आएको गाडी यही होइन र? यही हो बे। अस्ति यही गाडी आएर दुईजना हानिदियो नि, आज फेरि अर्को हान्दैन यहाँ।
उनीहरूको उसमा लान्छ होला।
होइन, जङ्गलमा छोड्छ यो, समातेर लगेर सुरक्षित जङ्गलमा गएर छोड्ने हो कि यिनीहरूले मार्दैन, केही पनि गर्दैन। होइन, घना जङ्गल हुन्छ नि यिनीहरूको, त्यहाँ हाल्छ क्या। ओइ सन्तोष दाइ, दुलोबाट आउल है फुत्त।
छेरपटे गुरुङ जस्तो होइन नि, न्यार भए पनि हेर्दा डराउँदैन।
हाल्दैन हाल, यस्तो यस्तो होइन, मैले त नहानौँ भनेर नहानेको,
होइन दा, भिडियो बनाउने बेला नहान्ने, भिडियो बनाएर बसिराख्ने बेलामा नहान्ने नि, किन बनाएको त फाकेमा
कहाँ मार्ने यहाँ। होइन, यता गएको हो जानलाई यता, तर यताबाट यता आयो कि भन्ने कुरो हो।
नमार्ने यता गएको यता गएर कि खास यहाँ छैन क्या।
होइन, एकचोटि हेरौँ न कतै छ कि आयो कि।
अब हेर्नु नै हो भने हामी दाउरा फाल्ने मान्छे होइन, दाउरा फाल्न लागेको नै होइन।
ल है,
सर्व
हामी पनि त हो नि। अब
भित्र बस्यो कि भनेर हौ,
मैले एक ठाउँमा बस्दैन भने के अरे, यहाँ मेरो काम मात्र बढाए यिनीहरूले।
भेटेछ भनेर हो। बोल्नु न यार, के बोल्नु यार,
आयो
रेस्क्यु गर्दैछ यताउति भन्नु यार, बस्दैछ भन्नु सर्प। अघि त्यतिखेर ठ्याक्कै आउनु पाएको फाइदा हुन्थ्यो यार। यहीँ घुमेर 20-25 मिनट बस्यो नि त, नहान्ने भनेर कसैले पनि आँटै नगरेर नहानेको कि।
पर्छ
ल यता ढुङ्गाभित्र भेटिएछ है सर भाइ,
एकछिन यो सोध्नु हटाउँ है, म यहाँ बाटो खानु आउँदै ल आउनु त, यो हटाउनु त, एकछिन आउनु त।
यहाँ भेटियो, यहाँ ढुङ्गाभित्र।
ओ दाइहरू,
एकछिन हटाइदेऊ न, म भिडियो गर्छु क्या।
त्यो हटाइ, त्यो साइड आउनु, यो हटाउँ कि यो हटाउँ।
यो ढुङ्गाभित्र है,
कहाँनिर छ भाइ? मोबाइल लिएर आइदियो दगुर्ने बेलामा तेरो मोबाइल कुदेर अहिले अहिले तेरो भाग्ला अरे।
यहाँ ढुङ्गाभित्र देखियो है सर्प चाहिँ।
छ अहिले बाटो दिनु।
हेर्नु त यहाँ मान्छे चाहिँ सर्प हेर्नलाई कोब्रा। यो हाम्रो रेस्क्यु सर्प रेस्क्यु गर्ने है,
ल ल ल सबै जाम जाम जाम, अलिक पछाडिबाट रोडतिर।
सर्प चाहिँ भेटेको छ है।
ढाड देखिएछ कि टाउकै देखिएछ र?
ल त खिच्नु।
भेट्यो भेट्यो भेट्यो।
ल भेट्यो है, भेट्यो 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 कोब्रा। ओ सब भागेको छ।
नठुक्ने खालको रहेछ के।
ल यो हाम्रो भाइहरूले बन्द गर्दै कोब्रा चाहिँ भित्र। ल
सबै भेट्यो।
ल ल हामी सेफ भयो है हामी। ल ल भाइ, ल ल बधाई छ।
भनेपछि हाम्रो यहाँ किङ कोब्रा छ।
ल ल
जति पनि छ, जति पनि छ, ल जति पनि छ, म सर्पको बारेमा भनिदिन्छु। ल सुन्नु है त, एकैछिन गरिदिनु। ल सबैजना नजिक आउनु त, एकैछिन सबैजना नजिक आउनु त।
गाडीमा हालिसक्यो।
ल एकैछिन शान्त होइदिनु है, शान्त। म सर्पको बारेमा भनिदिन्छु। ल सुन्नु है, ल सुन्नु है। यो सर्प भनेको चाहिँ किङ कोब्रा, कालीनाग, साँबे भन्छ नेपालीमा। इङ्ग्लिस के अरे कालीनागहरू भयो, इङ्ग्लिसमा चाहिँ किङ कोब्रा भन्छ। यो चाहिँ संसारको सबैभन्दा ठुलो लामो विषालु सर्प हो। यो आफू जति विषालु भए पनि अहिलेसम्म नेपालमा, इन्डियामा जुन जुन देशमा पाउँछ त्यो देशमा चाहिँ मान्छे टोकेर मारेको रेकर्ड छैन। रेकर्ड एउटा दुइटा भए पनि त्यो कसको छ भन्दाखेरि चाहिँ हामी जस्तो चलाउने जिस्काउने मान्छेहरूको चाहिँ मान्छेहरूलाई मात्रै टोकेको रेकर्ड छ, न त अरूलाई पब्लिकलाई लोकललाई टोकेको रेकर्डै छैन। घाँस दाउरा गर्ने बेलामा घरभित्र आएर सुतिरहेको मान्छेको माथि चढेर भए पनि यसले कहिल्यै टोकेको रेकर्ड छैन। यसले अहिलेसम्म मान्छेलाई टोकेको छैन। तपाईँको यो ठाउँ भनेको चाहिँ यो किङ कोब्राहरूको लागि चाहिँ, सर्पहरू जनावरहरूको लागि चाहिँ एकदमै राम्रो वासस्थान, एकदमै मिलेको जङ्गलहरू छ, मान्छेको बस्तीहरू छ। अनि मान्छेको बस्तीमै हो सबैभन्दा बढी खानेकुराहरू पाउने यिनीहरूले भनेको। मुसादेखि भेकुताहरू सबै मान्छेको बस्तीमा हुन्छ। त्यो खानालाई विष नहुने सर्पहरू आउँछ। त्यो विष नहुने सर्प, विषालु सर्पहरूलाई खानको लागि चाहिँ यो सर्प आउने हो। अब तपाईँहरूले यस्तो विषालु सर्प भएर पनि किन नमारेको भनेर सोच्नु होला। सर्प विषालु भयो भन्दैमा मार्नु पर्दैन। सर्पले आफ्नो जनसङ्ख्या आफै कन्ट्रोलमा राख्छ। सर्पले एक अर्कालाई खान्छ अनि जनसङ्ख्या कन्ट्रोलमा राख्छ। हामीले त्यो एक दुईवटा रकोलाई पनि मारिदिइहाल्यौँ भने नेचरमा डिसब्यालेन्स हुन्छ। यिनीहरू सर्प भएको भएर नै हामी मान्छेहरू छौँ। यिनीहरू भएन भने, एउटा मात्र जनावर प्रकृतिमा भएन भने त्यहाँ हामीहरू पनि बाँच्दैनौँ, हामीहरूको अस्तित्व नै रहन्न। त्यही भएर सर्प जनावरहरू जेसुकै होस्, जतिसुकै खतरनाक किन होस्, जतिसुकै खतरनाक किन नहोस्, कुनै पनि सर्प जनावरहरू मार्ने काम कहिले पनि नगर्नु होला। बरु देखिहाल्यो भने हामी जस्ता मान्छेहरूलाई सम्पर्क गर्नु, हामीहरू आउँछौँ, लिएर जान्छौँ। तपाईँहरूको यो ठाउँमा तपाईँहरू अहिले जङ्गलतिर जानुभयो भने यति धेरै पातको थुप्रो बनाएर राखेको देख्न सक्नुहुन्छ क्या। पातको थुप्रोहरू यहाँ यति यति अल्गो बनाएको देख्न सक्नुहुन्छ। अनि त्यसको माथि सर्प बसेछ भने चाहिँ यो बसिरहेको हुनसक्छ। संसारको एउटा मात्र सर्प हो जसले चाहिँ के अरे पातहरू जम्मा गरेर चाहिँ अन्डा बनाउँछ, गुड बनाउँछ, अनि त्यसको भित्र अन्डा पार्ने हो। अहिले चाहिँ यो घाचकमा अनि लाचो के अरे उता स्याङ्जातिर, उता बागलुङ बेनीतिर जहाँसुकै भेटिराखेको छ त्यस्तो खालको नेस्टहरू। घाचकमा पनि उयो पारिपट्टि नै हो हामीले भेटेको। अनि त्यहाँ अस्ति भर्खर त्यहाँ आउँदाखेरि हामीले यहाँ पात पारी गाउँ छ कस्तो राम्रो रहेछ यताउति भन्ने कुरा गरेर यहीँ आयो अहिले होइन। यो एरियामा पनि राम्रो सङ्ख्यामा पाउँछ। तपाईँहरूले फर्स्ट टाइम देख्नुभयो, किन भन्दाखेरि चाहिँ यसको राम्रो बानी हो। यो झ्याप्प मान्छेको घर वरिपरि आउँदैन, यही खानेकुराहरूको खोजीमा चाहिँ यो मान्छेको घरमा आइपुग्ने हो। अनि त्यही भएर चाहिँ मार्नु कहिले पनि भएन, बरु कन्ट्याक्ट गर्नु, हामीहरू आउँछौँ, लिएर जान्छौँ। तपाईँहरूले चाहिँ चलाउनु जिस्काउने गर्नुभयो भने आफ्नो ज्यानको जिम्मेवारी आफै लिनु पर्यो। त्यति बेला सर्प आयो यत्तिकै यताउति भन्ने पाइएन। सर्पलाई चलाउनु जिस्काउने गर्नु भएन भने कुनै सर्पले पनि टोक्दैन है। टोकिहाल्यो भने चाहिँ गण्डकी हस्पिटल जानु पर्यो। ल यही हो कुरा चाहिँ है।
ल thank you, thank you भाइ। ल ल है, सर्पको रेस्क्यु भयो, हामी सेफ छौँ अब चाहिँ। आमामामामा, हेरौँ त यहाँ। ल हाम्रो यहाँ rescue for conservation wild life यो चाहिँ समातेर लयो।
बस्तीमा आयो, डराएर त्यहीँ लुकेर बसेको भएर मात्रै भेटेको, नत्र त कहाँ पुग्थ्यो नि भर्खरै भर्खरै।
भाइ कहाँ लगेर छोड्ने अब योलाई? सर्प यतैतिर छोड्नु, छोड्न त अब यता नजिकै रे है,
अलिक पर जङ्गलमा लगेर छोड्नु। अब पोखराका मान्छेलाई मलाई गर हुन्न नि।
यता नजिकै जङ्गलमा गएर छोड्ने रे है।
पोखरा लगेर छोडिदिएले।
केही परिहाल्यो भने
ल यहाँ कार्ड खोइ मलाई पनि दिउँ त भाइ एउटा।
बाबाहरूलाई।
यो चाहिँ चाहिन्छ है।